नेपालीको परिकल्पना लिएर हामी हिँडिरहेको छौँ। र समग्र रूपमा अहिले जुन चाहिँ जेनजी मुभमेन्टपछि चाहिँ तपाईँको भदौ 23 र 24 पछिको चाहिँ एक खालको मुभमेन्ट जुन छ, त्यो मुभमेन्टमा चाहिँ यो राष्ट्र जोगाउने कि यो राष्ट्र चाहिँ नाश गर्ने भन्ने पनि कुरा रह्यो र यो राष्ट्र बनाउने कि यो राष्ट्र चलाउने बिचको भन्ने लडाइँ हो। हामी यो राष्ट्र बनाउने पक्षमा छौँ र यो राष्ट्र बनाउनको लागि हिँडिरहेको छौँ। त्यसैले नेकपा एमाले समग्र रूपमा विकासका जतिहरू काम गरेका छन् आज आम जनताले देखेको छ। त्यसैले हाम्रो मूल एजेन्डा समृद्ध नेपाल सुखी नेपालीको साथसाथै यो मुलुक बनाउनको लागि बनाउने कि जलाउने भन्नेको कुराहरू छ। हामी बनाउने पक्ष छ, हाम्रो मूल एजेन्डा नै रहनेछ।
तपाईँले जित्ने आधारहरू के के छन्?
मैले जित्ने आधार त म आम चाहिँ जनताको चाहिँ एक खालको चाहिँ म सेवक भएर काम गरिरहेको। मेरो जीवनै मैले जागिर खाइनँ, मैले व्यवसाय गरिनँ। मेरो आम जनताहरू चाहिँ म उहाँहरूको सुख दुःखको साथी र विकासको अग्रभागमा रहेर सधैँ चाहिँ काम गरिरहेको र मैले मेरो क्षेत्रमा जति पनि आम चाहिँ मेरा चाहिँ भोटर्सहरू हुनुहुन्छ उहाँहरूको चाहिँ म एकदमै सुख दुःखको साथी र मैले मेरो भन्दा पनि मेरो आम जनताहरूले चाहिँ मलाई एकदमै रुचाएको र जनताहरूले नै मलाई चाहिँ नेता भएको हेर्न चाहेको छ। त्यसैले मेरा आम जनताहरू चाहिँ उत्साहित भएर लागिरहेको छ।
आम जनतालाई के भन्न चाहनुहुन्छ?
मैले आम जनतालाई के भने मैले यो मुलुकको लागि, यो मेरो क्षेत्रको लागि चाहिँ जति विकासको सपना बोकेको छु त्यो सपनालाई साकार गर्नको लागि चाहिँ आम जनताहरूले चाहिँ मलाई तपाईँहरूको अमूल्य मत प्रदान गरी मलाई विजय गराउनको लागि र म नेकपा एमालेको तर्फबाट सूर्य ध्वजावाहक उम्मेदवार र सूर्य चिन्हमा मतदान गरी मलाई अत्यधिक बहुमतले विजय गराउनको लागि मेरो आम जनताको बिचमा म यो कुरा राख्न चाहन्छु।
युवाहरूको मन जित्न के के योजनाहरू छन्?
म युवाहरूको चाहिँ रूपान्तरको लागि, युवाहरूको परिवर्तनको लागि सधैँ युवाहरूको नै साथमा लागेर हिँडिरहेको व्यक्ति हो। त्यसैले उहाँहरूले चाहिँ समग्र रूपमा मलाई युवाहरू नै सबैजना लागेर चाहिँ यो चुनावलाई चाहिँ सफल बनाउनु, यो चुनाव मलाई विजय गराउनको लागि चाहिँ युवाहरू लागिराखेको छ। मैले युवाहरूको लागि चाहिँ धेरै विकासका चाहिँ अब यो निर्वाचन पश्चात म विजय भइसकेपछि म युवाहरूको लागि विशेष रूपमा म आफै पनि युवा भएको भरले चाहिँ म युवाहरूको लागि विशेष प्याकेजको चाहिँ म घोषणा गर्न चाहन्छु। अहिले चुनाव भएको भरले एउटा चुनावको लागि चाहिँ एउटा चाहिँ हुनसक्छ। त्यसैले मैले चाहिँ युवाहरूको लागि चाहिँ भोलि चाहिँ उ गर्छु, म विशेष प्याकेजै ल्याएर म काम गर्छु।
घर दैलोमा कस्तो कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
म त अचम्म मानिरहेको छु कि आज घर दैलो मैले मेरो क्षेत्रमा एउटा कुपुन्डोलको फाँटदेखि म चाहिँ चुन्नी खेलको फाँटसम्म र चाहिँ तपाईँको ठेचो छैबोको फाँटसम्म पनि मलाई नचिनेको मान्छे नै छैन। उहाँहरू यति उत्साहित हुनुहुन्छ कि म त उहाँहरूसित एउटा मेरो व्यक्तिगत पर्सनल रिलेसन देखेर पनि म छक्क छु। आज पार्टी जुरुक्कै उठेको छ। आज आम चाहिँ 3 नम्बर क्षेत्रका चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ एउटा चाहिँ उहाँहरू शिरदेखि तिरसम्मको बल लगाएर चाहिँ उहाँहरू लागिदिनु भएको छ र एउटा उहाँहरूले चाहिँ पर्सनल रिलेसन चाहिँ म आफै देखेर पनि म एकदम उत्साहित भएको छु। म एउटा कुना कन्दरा दूर दराजमा चाहिँ मैले भोट माग्न जाँदाखेरि पनि उहाँहरूको सहयोग पाएको देखेर र उहाँहरू उत्साहित भएको देखेर म आफै नै छक्क परिरहेको छु।